Hello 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 hello. यता पनि मकै छराइँदैछ। आजभोलि त के गर्नु, मकै छराउने अनि म यताउता कराउने त्यही चलिरहेछ सिजन। के कसो भाइहरू? भाइहरू मात्रै विज्ञानी, स्कुल जाने आउने पढ्ने। ए झनै नाङ्लोमा टेकेछु। आज यो भ्लगरहरूको गति नै यस्तै के, घरि ठोकिन्छ, क्यामेरामा आँखा हुन्छ है। तपाईँको चाहिने लडेको पनि थाहा पाइँदैन, ठोक्यो पनि थाहा पाइँदैन। यस्तै छ है हजुर। के गर्नु के गर्नु हजुर। ल दर्शन सलाम हजुर, माया गर्नुहोस् हजुर, भगवान्को नाम पे कुछ दे दो हजुर।
माग्ने आयो हजुर।
माग्ने आयो हजुर। यहाँहरूको वाच टाइम अब वाच टाइम प्ले गरिदिनुहोस् हजुर, सब्सक्राइब गरिदिनुहोस् हजुर। लाग्यो क्लिपले पछि कुन चाहिँले काटेर म सक्सेस भइसकेपछि विराज र एक्सेप्ट चाहिँ यस्तो थियो भनेर भन्छन् होला है। It was just fun time है। ल I'm very serious फेरि for this in this case है। अब म नि मकै छराउँछु एक घोगा दुई तिन घोगा।
कहिले पनि भाँडै उठायो बेटा, भाँडै उठायो।
भाँडै उठाएछ म के गरौँ,
यी हात दुखिसक्यो।
मेरो हिजो अलिकति माथि छराएको, मेरो हातै दुखिरहेको छ।
न
पूजा तलतिर हुन्छन्।
आज जाँदिनँ होला।
यो नेपालको सुन, मकैबारीमा फल्ने मकै सुन, यो त जिन्दगी हो नि गाँठे त।
सुन जतिकै महँगो हुने रहेछ यसपालि त मकै नभएर।
अनि मकै अनि त्यो दामी छ।
कुलो माथिको धान भन्नु नि, त्यो कुलो माथिको धान
कुलो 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 माथिको धान भनिन्थ्यो पहिला पहिला गाउँमा। कुलो मुनिको धान खानु नपाएर हामीलाई चाहिँ कम्ता मिठो लाग्दैन थियो, घरि घरिघरि खानु पाउँदा।
पाहुना आउँदा पनि त यसैले पाहुना टार्छ नि, कुलो माथिको चामलै
हो
राम्रो नराम्रो निकाल्दै राख्नुपर्ने छान्दै
हो,
अनि के
सेतोले चाहिँ झुकाउँथ्यो कि घरिघरि, फेरि सेतो मकै हुन्छ नि, चामलको भात रहेछ भनेर कहिलेकाहीँ खाइन्थ्यो, टेस्टमा थाहा पाइ त हालिन्थ्यो झुक्काएर।
त्यही हो त।
हेलो साथीहरू, एउटा मान्छे भागिसक्यो, किक्लीबाटै पानी खाँदै हुनुहुन्छ आमाले।
बिल्ला नगर्नु न।
पुजी प्रजापति हुनुहुन्छ उहाँ चाहिँ।
यसरी खानुपर्छ म्याम भनेको।
म त कसरी खान्छु
अब उठ्यो सरू।
बाजे भन हजुर। बाजे जेस्ना खोइ नमस्ते, खोइ हावा पनि गरिदियो नि त अनि।
नमस्ते गर, नमस्ते गर, गरिदेऊ।
हावा नमस्ते,
गरिदेऊ।
गुड गुड, यसो गर्ने गुड गुड।
लु बाजेलाई नि हम्काइदेऊ।
होइन, उहाँले चाहिँ यो तिते करेलालाई यसरी पकाउनुहुन्छ कि पाक्दा नुन भुटुन हाल्दा तेल मरमसला सबै हाल्दा पनि यो तितै हुन्छ। अचम्म छ कि उहाँको पकाउने कलामा चाहिँ यो एक किसिमको अद्भुत दाजु नै छ मेरो विचारमा चाहिँ, दाजु कि जादुको भन्छ। हेलो साथीहरू, ल अब अहिले चाहिँ म फेरि एउटा काम गर्नुलाई मासतिर लाग्दैछु कि काम के हुँदैछ हेरौँ है त।
मेरो खेतालाहरू त मोबाइल हेर्नु कि मकै छोराउनु?
खेतालो यता हेरौँ।
मेरो खेतालाहरू अझ
ए खेतालालाई खाजा भएन क्या आज?
भोलि पर्सि यो मकै भुटेर खाजा दिन्छु क्या, एकछिन खाजा
खै यताको खेताला? ए खेतालाहरू त मोबाइल खाजा पाएको रहेछ त अनि त्यहाँ।
के बदमास टङ्गा
ए होइन के काम गर्दो।
अझ सक्ने मेरो विचार।
अर्को बाघ मान्छेको यहाँ उपस्थिति भएको छ मकै छराउनु। छिटो छ र छिटो छिटो। हो ल साथीहरू, मकै पनि छराइसकियो होइन। खोया यता, मकै यता यता, ए धानको बराबर। यो चाहिँ भुटी खाने मकै। हेलो, बाहिरको वातावरण घरिघरि म यहाँ चारो उसिन्छु होइन, तपाईँहरूले भिडियो हेर्नुहुन्छ। खोइ बाजे, बाजे भन्नु बिर्स्यो यसनाले। घाम चर्को छ, दिनको 2 बजिसक्यो। Hello Maichang, how are you doing? Doing good. आँप पनि बोटमा चाहिँ ठुलो छ, फल्नु चाहिँ 10-12 दाना फल्यो होला यसपालि। पोहोर घाँस काटी पठाउनु भएको रहेछ दिदीबहिनीहरूले। यस्तै छ, यस्तै छ अघि। ल कस्तो चर्को घाम लागेको छ।
आम्मामामा, कुखुरा पनि यस्तो भइन्जेल चढ्नुपर्ने यार। यत्रो ठुलो पानी झऱ्यो भने विश्राम लिँदैन। कस्तो हाँस उठ्दो भएछ त।
झरीको मौसम छ, झरी पानी यसो झरी पानी भन्नु पाइँदैन। सो अब कुखुरा सुँगुर भएपछि बाख्रा बस्तु भएपछि यसरी काम गर्नुपर्छ साथी हो। भिज्दै भिज्दै भए पनि यस्तै छ हजुर। तानतोतन गाजङ गुजुङ अब असारको दिनमा झरी नपरेर कहिले होइन। यस्तै छ अब भिलेज लाइफस्टाइल भन्नुपर्छ यो। अनि अब हाम्रो दैनिकी नेपालको परिवेशमा होइन, यस्तै छ है।